को साथीहरूसँग पेपे अकाउन्ट छ, पेपे अकाउन्टबाट जापानमा पनि आइफोन लिन सकिन्छ। तपाईँहरूले पेपेको क्रेडिट लिनुभएको छ, कार्ड छैन भने पनि क्युआर पेमेन्टबाट क्युआर कोड स्क्यान गरेर पनि पैसा तिर्न सक्नुहुन्छ। यदि फुकुओकामा हुनुहुन्छ अथवा कुनै सिटीमा हुनुहुन्छ भने हाइपर मिडिया सप भनेर सर्च गर्नुहोला, त्यहाँ गएर तपाईँलाई आइफोन 10, 11, 12 सबै आइफोनहरू पाउँछ है। मलाई पर्सनल म्यासेज गर्नु पर्दैन, यस्तो नबुझे खण्ड मात्र गर्नुहोला। र तपाईँहरूले चाहिँ त्यहाँ गएर सेकेन्ड ह्यान्ड मोबाइलहरू लिन सक्नुहुन्छ र नोरिखाई गरेर पनि लिने हुन्छ। सबै ठाउँमा हाइपर मिडिया सपको पनि सबै पसलमा नोरिखाई क्याम्पेन हुँदैन है त। कुनैमा चाहिँ नोरिखाई प्लस सिम राखेको हुन्छ, कुनैमा चाहिँ फोनहरू मात्र हुन्छ, बाई एन्ड सेल हुन्छ है। तपाईँहरूले आफ्नो पुरानो इलेक्ट्रिक ग्याजेटहरू, फोनहरू, ल्यापटपहरू बेच्न सक्नुहुन्छ र त्यहाँ भएको फोनहरू किन्न सक्नुहुन्छ है, त्यो पनि रहेको छ। र तपाईँहरूले जापानमा आइफोनहरू लिँदाखेरि चाहिँ राम्रै हुन्छ है। सेकेन्ड ह्यान्ड फोनहरू कस्तो हुन्छ अब यताउता नभन्नु होला, राम्रो हुन्छ, कन्डिसन राम्रै हुन्छ र वारेन्टी पनि हुन्छ, 1 महिना 6 महिनाको वारेन्टी हुन्छ। तपाईँहरूलाई मन परेन भने रिटर्न गरेर पैसा लिन पनि मिल्छ। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि भने मलाई फलो गर्नु होला, पेपे आइडी अहिले नै बनाउनु होला है त।